साथीहरू, तिहार चाहिँ लागिसकेको छ हैन। आज चाहिँ कुकुर तिहार प्लस लक्ष्मी पूजा पनि सक्नुहुन्छ। यो चाहिँ सयपत्री फुल यहाँनिर यो दुईटा भयो हैन, दुईटा सयपत्री फुल। अनि त्यहाँदेखि अर्को रहेको छ यो अलिक, यो चाहिँ पहेँलो पहेँलो खाले छ, पहेँलो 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 भन्दा नि पहेँलो, त्यो चाहिँ गोल्डन कलर, यो चाहिँ अलिक पहेँलो पहेँलो। मैले 3 मुठा ल्याएको। अनि यसलाई चाहिँ माला उन्ने हो। माला उनिसकेपछि चाहिँ रकोलाई चाहिँ अलिकति राखेर लक्ष्मी पनि पुज्ने भनेर चाहिँ मैले यसरी यहाँनिर जम्मा जम्मी 3 मुठा ल्याएको छु। अनि फुलहरू चाहिँ यो सयपत्री फुल चाहिँ एकदम राम्रो, अब तिहारको लागि चाहिँ सयपत्री प्लस मखमली फुल नै हो हैन। अनि यो सयपत्री फुल पनि खालखाले कलरको हुन्छ नि त, यो अलिकति बेग्लै कलरको छ। अनि त्यहाँदेखि यो अलिकति बेग्लै कलरको छ हैन, दुई तिन खालको कलरको हुन्छ। अनि अझै गुजुमुजुबाट कति थरीको हुन्छ, पहाडमा त कति धेरै हुन्थ्यो नि त। अनि म यसलाई चाहिँ अब यहाँनिर ल्याएँ, ल्याइसकेपछि अब यसलाई चाहिँ म यहाँनिर पानी रेडी गरेको छु, पानीमा राखिरहेको छु किनकि ओइलाउन सक्छ हैन। र तपाईँहरू पनि सबैलाई ह्याप्पी तिहार। ल हाम्रो चाहिँ आज कुकुर तिहारमा यहाँ ल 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 यसलाई चाहिँ हामी आज पुज्न लागिरहेको छौँ। हाम्रो चाहिँ दुईवटा कुकुरहरू छ हैन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो नुहाइदिएर चाहिँ यहाँनिर घाम तपाउनु निकालेको अहिले है है है। अब यसलाई भित्र लगेर पूजा गरिदिने। धर्मेन्द्र, धर्मेन्द्र ल आइज। ल न न न न न न न अब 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 पूजा गर्नुपर्छ है तिमीलाई, ल अब पूजा गर्नुपर्छ है, पूजा गर्नुपर्छ है, ल पूजा गर्नु लागेको है त हामी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ माला, दुईटा कुकुरलाई दुईटा माला। अनि यहाँनिर टिका रहेको छ। अनि यिनीहरूको भात हो है यो चाहिँ, यिनीहरूलाई खानेकुरा रहेको छ। र यसरी यहाँनिर पूजा गर्नु आँट्यौँ हामीले। बस्नु बस्नु
धर्मेन
यही सकेको दबाई ल्याइदिनु पर्ने।
सकेको चाहिँ ल्याइदिनु पर्ने, त्यो खाले
ए बस न, ए बस बस।
सकेको खाले ल्याइदिनु पर्ने दाजु। ल आइज टिका लाउन आइज।
घुमेको
टिक्का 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 लाऊ। ल किन हाँसेको? ल यसरी माला लाउनु पर्छ तिमीलाई थाहा छ?
पुच्छर हल्लाउँदैछ,
मान्दा रहेछ। ए ए
खुट्टा ढोगेको नि।
खुट्टा ढोगेको।
बसिरहेछ पुरा सिँढीमा। कसो आफ्नो जाल हुन्छ। खै टिकै देखिएको छैन त।
यसलाई बेन्नुपर्छ, यो जेनी हो हाम्रो। यिनलाई पनि बाँधेर त्यहाँदेखि यिनको पनि पूजा गर्नुपर्ने। गुड गर्ल यता पर राख, हावा आउँछ अलिक उता। त्यही हाम्रो माथिबाटै गाड गर्छिन् है, माथिबाटै गाड गर्छिन्। अब यिनलाई चाहिँ पूजा गर्नु लागेको। ल लु गर्न त सृष्टि, तैँले गर्दा पनि हुन्छ। एकछिन बस्नु है दाजु, म सफारीबाट ल्याइदिन्छु ल। कस्तो टिकै नटाँसेको क्या यसकोमा। यो माला भइगयो, माला लगाइदिएको। ल यो बस बस तेरो खानेकुरा। अब यसको खानेकुरा यहाँनिर छ, मासु भात लक्ष्मी पुज्नुको लागि भनेर यसरी रेडी गरेको है।
अब अनलाइन पनि बन्द भइगएछ। अब सेजे र कान्छालाई चाहिँ लुगा अब तिहार पछाडि मात्रै पाउने भयो, टिका मात्रै लगाइदिइरहेको छु यसले।
यो चाहिँ लक्ष्मी पुज्नुको लागि रेडी गरेको। त्यहाँदेखि यहाँनिर चुडेको छु अलिकति एउटा माला, यो पनि चुड्ने हो।
अनि त्यसले त लगाइदिन्छ नि। अब
अनि यो र यति गरेर एउटा माला बनाउनु पर्यो मेन ढोकामा लाउने गरी।
आजै लक्ष्मी पुज्ने भनेर चाहिँ हामी पनि होइन यहाँनिर फुलमाला उन्दैछौँ है।
बोक्नु भन्थे, मसँग मात्रै गर्नु भन्थे। आमामा कस्तो झगडा गराउँदै लगेको हामीहरूलाई। राम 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 राम, बोक्नेले बोकेर कुरा।
चाहिँ गफ गर्दैछन् सरू, श्रद्धा, कान्छी, अनि म चाहिँ सुन्दै पनि छु। अनि यहाँनिर आफ्नो काम पनि गर्दैछु है। देख्न सक्नुहुन्छ कुनै त कत्रो ठुल्ठुलो पो छ है, देख्न सक्नुहुन्छ। यो सबभन्दा ठुलो होला। फुलको थुङ्गा बहेर गयो। म चाहिँ अब यो उनिसकेर तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ।
बेच्नु राखिरहेको हुन्छ, राख्नु चाहिँ।
हुन्छ नि, आज दिउँसोभरि बेच्छ नि। यो चाहिँ सबभन्दा ठुलो रहेछ।
भविष्य म मम्मी दिउँसोभरि उन्नुको हैरान नि हौ, यति लामो उन्नु पर्ने थियो।
पहाडमा त कति उन्नुपर्छ पर्छ। पहिला सरू र मैले उनेको थियौँ
अहिले यहाँ लिन कति उता लगेको।
होइन। अनि दैलो झ्यालमा फुल पनि कति हुन्छ नि, अनि उनु उनु लाग्ने गरी पहाडमा त नि।
अनुको छोरी त म जस्तै छ भन्छ नि त, म जस्तो छ र। खै कुन
कसले त्यसो भन्नु?
खै कसले पो डाँडा घर त्यसो भन्यो अरे क्या। त्यसमै पो मैले त उ गरिदिएको त सुकु। यस्तो
लु ढोकालाई रेडी भयो। यो चाहिँ दुई एउटा मेन ढोकामा लाउने हो। मैले चाहिँ यो उन्दिसकेँ, देख्न सक्नुहुन्छ।
के गरेको, तल एउटा फुल राख,
ल रेडी भयो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ कलशमा राख्ने हो लक्ष्मी पुज्नुको लागि। अनि यहाँनिर चाहिँ लोटालाई अलिकति, अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कोपिलै कोपिलो छ। यसपालि चाहिँ तिहार छिटो आयो नि त। किनेको फुलहरू पनि सबै यस्तो।
त्यो कोपिला चाहिँ यस्तो मुनि झुन्डाउनु नि,
त्यही त होइन, यो पानीमा राखिदिने क्या, 2-3 दिनमा अलिक फुल्छ नि त। फेरि अब यसपालि तिहार छिटो भयो, तिहार छिटो भएपछि अब किनेको फुलहरू पनि सबै यस्तो क्या, कति धेरै यस्तो थियो।
सिगान पुग्छ त्यसले।
मैले अलिकति चाहिँ यहाँनिर यो कलर त्यतिकै कलशमा राखेर 1-2 दिनमा फुलाउनुलाई यो रेडी गरेको छु। अनि यो चाहिँ रेडी भयो। अब म यो ढोकामा लगाइदिइहाल्छु है त। ल मैले चाहिँ लक्ष्मी पुज्नुको लागि भनेर होइन, यिनीहरूमा चाहिँ यसरी लोटाहरू गाग्रीहरूमा चाहिँ फुलमाला लगाइन्छ होइन। अनि भरे तामा पित्तलहरू सुन चाँदी के कति छन् पैसाहरू लक्ष्मीहरूलाई चाहिँ पूजा गर्ने हो। तर अब मैले चाहिँ सबैमा लगाइनँ, अब सबैमा लाउनलाई फुल पनि पर्याप्त छैन होइन। अनि मैले चाहिँ यही पुज्ने भनेर चाहिँ होइन, अनि माना पाथीहरू पनि गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसलाई पाथी मानेको छु। अनि माना देखाउनु त कान्छी, मेरो छोरीले माना खेलाउँदैछ, यसलाई माना भन्छ होइन। माना चाहिँ कसले खेलाउँदैछ? कसले खेलाउँदैछ? मिम्माले हो, मिम्मा छोरीले खेलाउँदैछ माना। अनि त्यहाँदेखि यो पाथी हो, यसमा भरे धान, त्यहाँदेखि चामल होइन राख्नुपर्छ। अनि राखेर के गर्नुपर्छ?
यो स्वेटर पो राम्रो छ भएन सुकु यो।
पूजा गर्नुपर्छ, लक्ष्मी पूजा। तिमी लक्ष्मी होइन? गुड। अब दादाहरूले अनि टिका लगाइदिन्छ, तिमीले लगाइदिन्छ होइन? ल मैले चाहिँ यो एकदम रेडी गरिसकेँ है अहिलेलाई चाहिँ। मिम्मी पनि खेल्दैछ नि। दाजुहरूले तिहार ल्याए, दाजुहरूले तिहार। देख्न सक्नुहुन्छ यो 10वटा कलरलाई लिएर हामी चाहिँ एउटा रङ्गोलीको डिजाइन गर्न लागिरहेको छौँ र म तपाईँलाई चाहिँ कस्तो के हुन्छ म देखाउँदै जानेछु है त। यहाँनिर बनाउँदैछ।
ओए ल्या बिच कमला ठुलो भयो।
राम्रो बनाउँदो रहेछ तर उयो अघि छरिस नि।
कहाँ सरी?
ल हाम्रो सृष्टिले टक्कसँगले यहाँनिर यस्तो बनायो है। म त यता बिजी छु किचनमा, अनि सृष्टिले चाहिँ ल के हो त्यो चाहिँ आमामा त्यत्रो खेलाउन
मलाई त खोल्न आउँदैन त।
हेर्न यसले यहाँ 500-600को किनिदिनु पर्यो भनेको त यो
ल्याइदिएको आमा। ल यो चाहिँ लक्ष्मीको पाइला।
ए
आइज त, तँ चाहिँ यहाँ गरे त आइज।
तपाईँ उचाल्ने
अँ पनि निकाल है एकछिन, यो बाल्योस्
लक्ष्मी हो है, हाम्रो लक्ष्मी मिम्मा हो है। लु यहाँनिर टेक्ने, टेक्ने, ल
उचाल यता एकछिन माथि लो त, ए प्यात्त टेक यसरी।
एकछिन मजाले यता यता भयो,
यता भयो हौ, यतिको दुइटामै दलिछ
दुइटामा नचल न। ल अब
दुइटा। लु अब फ्यात्तै यहाँ ठ्याक्क ऊ पर कता उपर लानु
अबै
ढोकामा चुइसक्यो चुइसक्यो चुइसक्यो। लु यहाँ तल भुइँमा ड्याप ड्याप उप न।
यहाँ। अब लु
लु अब एकचोटि
हुन्छ कतिचोटि?
हे
यी
होइन अर्को पल्लोमा अब हिँड्नुहोस् न, ऊ छोड्दैन।
लु लु हिँड, लु भयो अब।
हिँड
लु ल माथि ल, माथि लु अब
लु भूमि पो
ल माथि जाउँ, लु माथि पूजा गर्न जाउँ अब।
माथि माथि पूजा गर्नु लु अब लु।
हिँड हिँड न।
ल हामी चाहिँ यहाँनिर अहिले झिलिमिली पनि यसरी लायो होइन, देख्न सक्नुहुन्छ। झिलिमिली पनि यसरी लायो। अनि त्यहाँदेखि यहाँनिर हामीले पूजा गऱ्यौँ। पूजा गरेर अनि हाम्रो लक्ष्मी मिम्मीले चाहिँ यहाँनिर लु जाउँ माथि जाउँ अब।
भगवान्को प्रसाद।
यहाँनिर लक्ष्मी चाहिँ भित्र गृह प्रवेश गराइन है हाम्रो छोरीले, हाम्रो मिम्माले होइन।
मेरो खुट्टा प्रेम हो भन्नु।
मिम्मा ले जाउँ माथि जाउँ, लु माथि, ल माथि जाउँ। ल साथीहरू हामी चाहिँ लक्ष्मी पुज्नको लागि एकदम रेडी भएको छौँ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ सबै रेडी गरिसकेको छु। यहाँनिर प्रसादहरूदेखि लिएर यहाँनिर नानीहरूलाई होइन, लक्ष्मीहरूलाई चाहिँ टिका लगाइदिनु पर्ने आज दुईजना छोरीहरू छन्। अनि त्यहाँदेखि यहाँनिर यस्तो ट्याङ पैसाहरू पनि राखेर होइन, अनि यसरी चाहिँ आज चाहिँ हामी लक्ष्मी पुज्न लागिरहेको छौँ। यो चाहिँ 2082 सालको हाम्रो लक्ष्मी पूजा चाहिँ मनाउन पुज्न लागिरहेको छौँ है त। हामी चाहिँ यहाँनिर जति छौँ घरमा होइन, परदेशमा रहने त परदेशमा भइहाल्नु भयो, अनि हामी चाहिँ यहाँ घरमा रहनेले यसरी लक्ष्मी पुज्न लागिरहेको छौँ। सर्वप्रथम त लक्ष्मी पूजा भनेपछि होइन सबै लक्ष्मीहरूलाई राखेर चाहिँ मैले पुज्न लागिरहेको छु। अब घरमा चाहिँ सुब्बे फाब्बे होस्, राम्रो होस् होइन, सबैलाई, सबै परिवारलाई, देश विदेशमा रहनुहुने आफ्नो आफन्तजनहरू सबैलाई चाहिँ राम्रो होस् भन्दै होइन, धन आय आर्जन होस्, सोचेको सबै पुगोस् भन्दै म चाहिँ सर्वप्रथम यो मैले यहाँनिर दियो त अघि नै बाली गएको छु, यो धुप बालेर चाहिँ सुरु गर्छु है त।
यहाँनिर हाम्रो लक्ष्मी गणेशहरू हुनुहुन्छ। म चाहिँ यहाँनिर बस्दैछु। लक्ष्मी सबैको के गर्नु पर्यो, फुलले पूजा गर्नु पर्यो नि त। ल्याइदियो, फुलले गर्छु। यसले चाहिँ सबै लक्ष्मीलाई।
घन्टी पूजा लक्ष्मीहरू बोलाउँदा लक्ष्मीहरू कता छन्?
कुरुक मनाएको रहेछ।
बहिनीलाई बोलाउनु रे।
ल टिका लाउनु
टिका लाउनु आओ
एकछिन पहिले बहिनीलाई।
मिम्मी।
आइज न, तै फर्स्टमा लाउँदा भइहाल्यो त नि।
पनि कसरी केटाकेटीले भेट्छ
लु अडिन्छ के हो? खै कान्छी मिम्मा मेरो छोरी आजको लक्ष्मी। ल ज्ञानी हुनु लक्ष्मी धनको
यता फर्कन, यता यता।
के भन्छ हौ? खोइ हो यसले त कस्तो खालको पो अलिअलि उलाइनस् सृष्टि?
दोही।
दही मतलब चिनी अलिअलि लाइनस्?
मामु।
ए कहाँ अडिन्छ त है।
सादा।
पनि एकछिनमा
यता राम्रो फोटो निस्क्यो के त्यो भिडियो, त्यहीबाट फोटो नि।
निस्किरहेछ हौ मजाले, कस्तो राम्रो पो निस्किरहेछ तेरोबाट।
ल यहाँ है मुम्माले पैसा दिन्छ है, यो ठुलो बुङबाट निकालेर दिन्छ है।
5 रुपियाँ।
ए ल ल ठुलो बुङबाट निकालेर दियो है।
50 रुपियाँ दिएन भइहाल्छ त।
ल तुम्मालाई ढोगी ढोगी यहाँ ढोगी ढोगी कान्छ।
खोइ ढोगेको सेवारो गरेको, खोइ सेवारो गर।
ल सेवारो। ल अब कान्छालाई है, रामलाई पनि दिउँ है, रामको पालो है।
नभए
लु यता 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 ए राम हो।
ल पैसा।
ल यसको पनि खिचिदेऊ है। ल यता हेर्नु मम्मू हेर्नु यता।
कस्तो कान्छा त चुच्चो मात्रै पर्छ।
अन्त मुख।
ल अब यही ठुलो बुङबाट दिन्छ है म मम्मीले।
लु अलि मजाले गर न, यता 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 पनि हेर कान्छा।
ल ल ल खै त ल ल ल यहाँनिर ल यहाँ ढोगी ढोगी हो। छ्यामालाई पनि ढोगी गर यता, छ्यामालाई ढोगी, छ्यामालाई ढोगी हो।
लु ढोगी ढोगी। ल ल ल ल खै छ्यामाले त पैसा त दिनुपर्ने, पैसा
यता मम्मीलाई पो ढोगी गरेको, मम्मीलाई ढोगी।
खै पैसा दिएको, ए पैसा लु
ल ढोगी। ल सृष्टिलाई एकछिन एकछिन त बस न तिमी एकछिन, सृष्टिको पालो।
यिनीहरूले टिका नलाए पनि खै ल्यायो बरु मेरो भन्दा त
अनि यो ठाडो हुन्छ नि त यति। ल ज्ञानी हुनु खै के गर्छस्।
लगाइदिनु र म यिनीहरूलाई लगाइदिएको खिचिदिएँ हो। मेरो फोटो अघि राम्रो आएन, यहीँदेखि क्रप गरेर गर्छु।
ल यसलाई पनि बुङबाट। ल यहाँ सेवारो गर, सेवारो सेवारो ढोगी। लु तिनजना यहाँ उभो त फोटो खिचिदिन्छु। कान्छा
लगाओस् न त, लगाओस् हो।
कान्छा
ल दिने कि अब फोटो खिचेर।
लु पैसा मिमा उता उभो न, तिमीलाई चाहिँ पैसाकै सुर्छ क्या।
हे भगवान्।
लु यहाँ उभो। राम्रो निस्क्यो है। लु यो चाहिँ एकछिन उको लागि मात्रै हुँदैछ, युट्युबको लागि फोटो नि खिचिदिन्छु है। नु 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 तिनजना। आज त सेज पनि लक्ष्मी भयो है। हस् ए सेप पनि लक्ष्मी भयो है।
मिम्मी यता
सेज चाहिँ आज फुपू घर गएको छ, अनि हामी यहाँ जति छौँ त्यतिले मात्रै लक्ष्मी पूजा पुज्दैछौँ है त।
यता हेर, हेर्न यता।
ल अब
पैसा मात्रै।
हामी चाहिँ खाना खाएर चोकतिर जाँदैछौँ। को को जाँदैछ? कान्छा, मिम्मा, मिम्माको आमा, जाउँ ल आइसक्रिम।
त्यो गाडी आउँछ है, गाडी आउँछ कि
अब चाहिँ हामी चोक चोक पुग्न पुग्न लाग्यो है। अगाडि कुद्दैछ नानी, बिस्तारै हिँड है। यो चाहिँ निकिता चाण्डक मिस नेपालको घर हो है यो चाहिँ। अनि यहाँदेखि अब यसरी हामी ठ्याक्कसँग चोक ठ्याक्कै आइपुग्यो। अब यहाँदेखि उता कस्तो के कस्तो छ, झिलिमिली बत्तीहरू के कसो, म खोइ के खान्छ, खोइ के खान्छ, आइसक्रिम खान्छु भन्दैछ यिनीहरूले।
यहाँ किनिदिने हो है। क्युआर छ दाइ।
ल नमस्कार नमस्कार, ल thank you है। माला माला त अघि लगाइसक्यौँ नि हामीले नि, लगाइसक्यौँ अघि नै। ल भाइहरूलाई नि ह्याप्पी तिहार। र यस्तो राति नै आइसक्रिम खान्छ हाम्रो फुच्चा फुच्चीहरू। लु जाउँ यहाँ समाउ त मम्मूको हात। यहाँ बलुन ए पलक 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 पलक। ल यो चाहिँ मेन चोकै भयो है। चोकमा चाहिँ यस्तो छ, यस्तो छ, यता यस्तो छ। अनि चोक त कस्तो अँध्यारो कालो छ त हौ, के भएको यस्तो? मिम्मीलाई समाए मिम्मीलाई। ल हामी चाहिँ अब फर्केको कान्छ। ल हामी चाहिँ चोकबाट अहिलेलाई चाहिँ फर्क्यौँ। हावा पनि खायौँ अलिकति।
कसरत पनि भयो अनि त्यहाँदेखि खाएको पनि अलिकति पच्यो भनौँ न, फ्रेस पनि भइयो।
कसरी हो यो?
200 रुपियाँ।
यो
200।
ए लगेर बिगारिहाल्छ नि।
200 कि 20 रुपियाँ भन्नुभएको?
200 200।
हेर्ने जाने, बलुन हेर्ने अनि जाने। अनि यो बलुनै फुटाइदियो यहाँनिर, मिम्मालाई दुईचोटि हानेको बलुनै फुटाइदियो। लु ल यो मात्र लिएर जाने, अब पैसा चाहिँ तिर्नै पर्यो, यही भएर लानु पर्यो।
यो पैसा दिनु।
अनि मिम्माको कति क्युट हौ खै, हेलौँ हेलौँ।
290 मात्रै दिन्छु नि ल।
आमामामा ल मिम्माको चाहिँ क्युट छ है।
त्यो पनि बढी भयो होला, 250सम्म दिँदा हुँदैन?
ल केटाकेटीले यसो गर्छ है। नयाँ चाहिँ एउटा राम्रो डेकोरेसन गरेको रहेछ है। मिम्मी नै फोटो खिच्दैछ यहाँनिर। फोटोसुट, दुईजनाको फोटोसुट हुँदैछ। ला मिम्मीको बत्ती त मऱ्यो। ए जाने है।
बहिनीले के अरे
पुष्पनगरीको यतातिर नै रमाइलो छ है, झिलिमिली घन्किरहेको छ। हामी चाहिँ फेरि पुष्पनगरी फर्केर आइसकिसक्यौँ, घरै छेउमा छौँ अहिले। यसरी यहाँनिर बनिँदै पनि छ पार्क होइन, निर्माण कार्य पनि भइरहेको छ, तिहार पनि लागिरहेको छ त्यहाँनिर। ल हो यता ओ माथि रुखमा पनि झिलिमिली लगाएको छ।
नआइदिउँ होला हौ, मेरो त घर
पोहोर त यो रुख हुँदै नि सबै सजाएको थियो, यसपालि चाहिँ अब फेरि के अरे सजी सजावट भएन। यहाँ चाहिँ पुरा निर्माण कार्य भइरहेको छ नि त,
पऱ्यो हिँड्दा हिँड्दै बस्छ।
त्यही भएर होला सायद। दुईवटा केटाकेटीहरू यहाँनिर खेल्दैछ। अनि यता त्यहाँ माथि रुखमा चाहिँ लगाएको छ है यसपाल, अरूतिर चाहिँ लगाएन। यहाँनिर चाहिँ लगायो सदा चाहिँ देख्न सक्नुहुन्छ। ल
गाडीले के छ गाडीले?
अब चाहिँ मेरो भ्लग यहीँनिर एन्ड गर्नु पर्यो है। केटाकेटीहरूलाई पनि अब चाहिँ घर ल्याइ पुर्याइयो। लु जाउँ घर जाउँ
मामा, तैँले मेरो अल्टो स्थिति भालु यहाँ छ।
है, कसले फालो फालो लु जाउँ जाउँ, बाई बाई गरिदिनु लु।
बाई।
यता हेरेर कान्छा